नमस्कार, शब्द एकाडेमी च्यानलमा यहाँहरूलाई पुनः स्वागत गर्दछु। सधैँ जस्तै म तपाईँहरूको बिचमा एमबिएसकै फाइनेन्स स्पेसलाइजेसन भिडियो ल्याउने क्रममा युनिट 6 बन्ड भ्यालुएसन अन्तर्गत म इम्युनाइजेसनको क्वेसन, बन्ड इम्युनाइजेसन क्वेसनमै छु अझै पनि। यहाँहरूमा म निरन्तर रूपमा भिडियोहरू पस्किरहेको छु, तर तपाईँहरूको कमेन्ट भने एकदमै कम भइरहेको छ, सुस्ताउनु भएको छ, निदाउनु भएको छ। कमेन्ट गरिदिनु होला प्लिज भन्दै म आजको क्वेसन सुरु गर्न चाहेँ। क्वेसन यस्तो छ, my pension plan will pay me ₹10,000 once a year। हेर्नुहोस् है, मेरो पेन्सन प्लानले मलाई 10,000 once a year for 10 year period, 10 वर्षसम्मको पिरियडको लागि उसले चाहिँ नि 10,000को दरले मलाई तिर्छ अरे। हेर्नुहोस् है, यहाँ क्वेसनले के भन्यो भने क्वेसन क्लियर बुझ्नुपर्छ। Pension plan will pay me 10,000 once a year for 10 year period भनेको पेन्सन फन्डले तपाईँलाई 10 वर्षको अवधिको लागि 10,000को दरले तपाईँलाई पे गर्छ अरे। The first payment will come exactly in 5 years। हेर्नुहोस् है, एक्ज्याक्टली 5 इयर्समा मात्रै तपाईँको पहिलो पेमेन्ट आउने हो भनेको आजको 5 वर्षपछि बल्ल तपाईँको पेमेन्ट सुरु हुने हो। अनि the pension fund wants to immunize its position, pension फन्डले यो पोजिसनलाई इम्युनाइज गर्न चाहन्छ भनेर क्वेसनले सोध्यो भने वाट एमा सोध्यो, what is the duration of its obligation to me भनेको यो अब्लिगेसनको ड्युरेसन के हुन्छ, क्यास फ्लोको ड्युरेसन के हुन्छ भने कति ड्युरेसनमा यसले लगानी गर्न सक्यो भने जसले गर्दा यसको फन्ड इम्युनाइज हुनसक्छ, ल्याबिलिटी इम्युनाइज हुनसक्छ भनेर क्वेसनले सोध्यो। यसको लागि अलिकति यो पार्ट क्यालकुलेसन लामो भएको कारणले मैले क्यालकुलेसन एउटा पार्ट गरिसकेको छु अफलाइनमै। अब हेर्नुहोस् है, calculation of duration of cash flow। अब तपाईँले पेन्सन फन्डले 10 वर्षसम्म 10,000को दरले पे गर्ने हो अनि पहिलो पेमेन्ट एक्ज्याक्टली 5 इयर्समा आउने हो भने त्यस्तो बेलामा हामीले हेर्नुहोस्, पहिलो इयर 1 टु 10 गरेर 10,000 10,000को दरले क्यास फ्लो इयर पहिलो कलम, दोस्रो कलम क्यास फ्लो 10,000 10,000 10,000 दसौँ वर्षसम्म। अनि इन्ट्रेस्ट रेट यसले चाहिँ नि 10% भनेर तपाईँलाई कहीँ दिएको छैन। इन्ट्रेस्ट रेट तपाईँलाई क्वेसनले दिएको हुनुपर्छ। 10% क्वेसनमा छुट्यो कि म हेर्दैछु। 10 year period, 5 years pension क्वेसनमा छैन, इन्ट्रेस्ट रेट छैन। तपाईँले इन्ट्रेस्ट रेट एज्युम गर्नुपर्ने हुन्छ। Assume K is equal to 10%। ल, अब इन्ट्रेस्ट रेट हामीले एज्युम गऱ्यौँ। 10% फ्याक्टरमा हामीले इन्ट्रेस्ट रेट तपाईँको 0.9091 8264 गर्दै 3855सम्म 10th इयरको पिबिआइएफ टेबल, किनभने सिङ्गल सिङ्गल पेमेन्ट आउने हुँदा हामीले पिबिआइएफ टेबल सिङ्गल सिङ्गल राखिएको छ यहाँ। Continue 1 to 10 year, 10 year 10,000ले पे गर्ने भए पनि हामीले चाहिँ नि क्यास फ्लो सिङ्गल सिङ्गल राखेपछि पिबिआइएफ टेबल हेर्नुपर्छ, तपाईँलाई थाहा छँदैछ। अनि क्यास फ्लो इन्टु फ्याक्टर गर्दा पिबी आयो, पिबीको वेट गर्नुहुन्छ, पिबीको टोटल वेट निकाल्नुहुन्छ। टोटल वेटलाई फेरि यो सिङ्गल सिङ्गल पिबीलाई टोटल वेटले भाग गर्नुहुन्छ भने तपाईँको यसरी वेट आउँछ। तपाईँलाई वेट कसरी निकाल्ने मैले बताइसकेको छु। यसको टोटल वेट हुन जान्छ 61,445 पोइन्ट 61,000, यहाँ तपाईँको टोटल भनेको 61,445.661 हुन्छ। यो तपाईँको टोटल वेट हो। यो 61,445लाई ले 9,090लाई भाग गर्नु छ। त्यसै 8264 divide by 61,445, त्यस्तै 7513 divide by 61 गर्दाखेरि तपाईँको यो सबै वेट आयो। अनि वेट इन्टु करेस्पोन्डिङ इयर, जस्तो इयर वानको वेट इन्टु 1, इयर टूको वेट इन्टु 2, इयर थ्रीको वेट इन्टु 3 गर्दै तपाईँले यो पार्ट राख्नुभयो। यसरी तपाईँले वेट इन्टु इयर गरिसकेपछि तपाईँको यो जुन समेसन आउँछ, summation weight into year 4.7255 हुन्छ। यो तपाईँको ड्युरेसन हुने थियो क्यास फ्लोको कुन बेलामा भन्दा if first payment will start in year one भनेको इयर वानमै पहिलो पेमेन्ट स्टार्ट हुनेको भए तपाईँको यो 4.7255 हुन्थ्यो। तर first payment will start exactly in 5 years भनेपछि therefore duration of cash flow अथवा duration of obligation, duration of cash flow भन्दा पनि हामीले अब्लिगेसन भन्नुपर्छ। Obligation is 4.7255 plus 4 years, 4 वर्ष पछाडि तपाईँको अब्लिगेसन सुरु हुने हुँदा 8.7255 years हुन जान्छ। यसरी तपाईँको यो हामीले ड्युरेसन अब्लिगेसन निकाल्न सक्छौँ। जस्तै तपाईँले यहाँ हेर्नुहुन्छ भने 0 1 2 3।
4, 5, 6, 7, 8, 9, 10। यसरी तपाईँको अब्लिगेसन कहाँबाट सुरु हुने हो? इयर 5बाट सुरु हुने हुँदा तपाईँले यो क्यास फ्लोको ड्युरेसनमा प्लस 4 इयर जोडेर तपाईँले ड्युरेसन निकाल्न सक्नुहुन्छ। यो भनेको तपाईँ ड्युरेसन अफ अब्लिगेसन हो। यो ड्युरेसन अफ क्यास फ्लो हो भने यो ड्युरेसन अफ अब्लिगेसन हो भनेर तपाईँले चिन्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँलाई रिक्वायर्ड बीमा सोधेको छ। रिक्वायर्ड बीमा हेर्नुहोस्, if the fund uses 5 year and 20 year zero coupon bond to construct the immunized position। अब इम्युनाइजेसन पोजिसन कन्स्ट्रक्सन गर्नको लागि उसले 5 इयर र 20 इयरको जिरो कुपन बन्डमा लगानी गर्न चाहन्छ भने how much money ought to be placed in each bond भनेको 5 इयर्स बन्डमा कति एमाउन्ट यसले लगानी गर्नुपर्छ र 20 इयर्स बन्डमा कति एमाउन्ट लगानी गर्नुपर्छ जसले गर्दा यसको पोजिसन इम्युनाइजेसन हुन्छ भनेर तपाईँलाई सोधेको छ। त्यस्तै what is the face value of holding each bond भनेको दुइटैमा तपाईँको फेस भ्यालु कति हुनु, दुइटैको फेस भ्यालु फेरि कति हुनुपर्छ भन्नुको अर्थ यदि यसले इम्युनाइज गर्न चाहन्छ भने त्यसको ड्युरेसन भनेको अब्लिगेसनको ड्युरेसन 8.7255 years हो। अब यसले यो अब्लिगेसन जस्तो इन्सुरेन्स फन्डले, पेन्सन फन्डले तपाईँलाई पाँचौँ वर्षपछि 10 वर्षसम्म, पाँचौँ वर्षपछि 10वटा पेमेन्ट दिने हो, यता अगाडि 11 12 गर्दै 10वटा पेमेन्ट तपाईँलाई दिने हो। यो ल्याबिलिटीलाई उसले इम्युनाइज गर्न चाहन्छ भने र त्यो इम्युनाइजेसन पोजिसनको लागि यसले इन्भेस्टमेन्ट गर्ने केमा हो त भन्दा 5 years zero coupon bond र 20 इयर्स जिरो कुपन बन्डमा हो भने त्यो दुईवटा बन्डमा 5 इयर्स बन्डमा कति यसले आफ्नो अब्लिगेसनको कति एमाउन्ट जम्मा गर्नुपर्छ अथवा लगानी गर्नुपर्छ, 20 इयर्स बन्डमा यसो अब्लिगेसनको कति एमाउन्ट लगानी गर्नुपर्छ भनेर तपाईँलाई सोधेको छ। त्यसको लागि हामीले के गर्न सक्छौँ भने हामीसित ड्युरेसन थाहा छ, पोर्टफोलियो यो पोर्टफोलियो ड्युरेसन हो, पोर्टफोलियो ड्युरेसन यो हो भने duration of 5 year zero coupon bond भनेको 5 इयर्स नै हुन्छ, किनभने जिरो कुपन बन्डको duration equal to its maturity period भनेर हामीलाई थाहा छ। 20 इयर्स बन्डको ड्युरेसन पनि 20 इयर्स नै हो, पोर्टफोलियो ड्युरेसन पनि छ भने हामीले पोर्टफोलियो ड्युरेसनको फर्मुलाबाट जस्तै तपाईँलाई portfolio duration DP equal to duration of A into weight of A plus duration of B into weight of B, यो फर्मुला तपाईँलाई थाहा भएको फर्मुला हो। Duration portfolio is duration of A into weight of A plus duration of B into weight of B, यो तपाईँलाई थाहा छ। अब ड्युरेसन पोर्टफोलियोमा तपाईँले यो 8.7255 राख्न सक्नुहुन्छ, equal to duration of A भनेको पहिलो बन्डलाई तपाईँले ए मान्नुहुन्छ भने 5 इन्टु ड्युरेसन, यसको duration WA plus duration of B, तपाईँलाई अर्को बन्डकोमा ड्युरेसन थाहा छ 20 इन्टु ड्युरेसन बी, दुइटै अननोन भयो भने तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्न। यसलाई तपाईँले के लेख्न सक्नुहुन्छ, weight of A weight of B भनेको के हो, 1 माइनस वेट अफ बी पनि ड्युरेसन वेट अफ बी भनेको 1 माइनस यो वेट अफ बी भनेको 1 माइनस वेट अफ ए पनि हो। भनेको जति तपाईँले एमा लगानी गर्नुहुन्छ त्यसमा बचेको तपाईँले बीमा लगानी गर्नुहुन्छ। यो रिलेसनबाट तपाईँले सजिलै यो डब्लुए को भ्यालु निकाल्न सक्नुहुन्छ। तर वेट अफ ए निकालिसकेपछि तपाईँलाई क्वेसनले सोधेको त 5 इयर्समा कति, 20 इयर्समा कति भनेको तपाईँको अब्लिगेसन कति हो भन्ने कुरा नै अननोन छ यति बेरसम्म। त्यस कारण तपाईँले अब्लिगेसन निकाल्नु पर्यो। First calculation of obligation, obligation of के हो यो pension fund, obligation of pension fund is equal to 10,000। हेर्नुहोस् है कसरी निकाल्छु, 10,000 into PV annuity factor 10% 10 years। हेर्नुहोस् है 10,000, यसलाई एन्युटी फ्याक्टर भने पनि भयो, यस्तो गर्नु पनि सकिन्छ। 10,000 into PVI of A 10% 10 years। हेर्नुहोस् है PVI of A 10% 10 years गर्नुभयो भने तपाईँको यो चाहिँ नि प्रेजेन्ट भ्यालु आउँछ। तर यहाँदेखि पछाडिको है, किनभने तपाईँको पेमेन्ट अब्लिगेसन स्टार्ट हुने इयर 5मा हो, इयर 5मा अब्लिगेसन स्टार्ट हुने हो भने 10,000 into PVIF 10% 10 years गर्नुभयो भने तपाईँको यहाँ आउँछ। अब यसलाई फेरि प्रेजेन्ट भ्यालुमा झार्नको लागि तपाईँले 1.1 भनेको 1 plus 1.1 plus के को पावर 4ले भाग गर्नुभयो भने बल्ल तपाईँको अब्लिगेसन आउन जान्छ। यो आजको भ्यालुमा तपाईँको अब्लिगेसन आउन जान्छ, प्रेजेन्ट भ्यालुमा प्रेजेन्ट डेटको प्रेजेन्ट भ्यालु आउँछ। त्यो भनेको तपाईँको एमाउन्ट हुन्छ 41,961 रुपियाँ, रुपिज 41,968 हुन्छ। हेर्नुहोस् है 10,000 into PVIFA 10% 10 years, 10% interest rate हामीले एज्युम गरे हो। अनि 10वटा पिरियडसम्म यसले 5 वर्षपछि 10 वर्षसम्म यसले पेमेन्ट गर्ने हुँदा 10% 10 इयर्स गरियो। त्यो भनेको तपाईँको यहाँनिर आइपुग्छ।
यहाँसम्मको यताको 10वटा पेमेन्ट यहाँसम्म प्रेजेन्ट भ्यालु बनेर आयो। त्यसलाई एकैचोटि यो यहाँ सिङ्गल पेमेन्ट छ, अब यसको यहाँ यसलाई हामीले यहाँ प्रेजेन्ट भ्यालुमा लान छ भने यो भ्यालुलाई हामीले यो पार्ट भनेको तपाईँको यहाँसम्मको पिभी निक्लिन्छ। यसलाई एउटा 1 प्लस के को पावर 4ले भाग गर्नुहुन्छ भने तपाईँको 0 इयरमा आउनुभयो। त्यो एमाउन्ट भनेको 41,968 रुपियाँ हो। Now calculation of weight of each bond, weight of each bond, duration P, portfolio duration is equal to, अब जी 5 इयर्स बन्ड र 20 इयर्स बन्ड छ, duration 5 into weight of 5 plus duration 20 into weight of 20 भनेर तपाईँले लेख्न सक्नुभयो। 5 JR लेख्न पनि सक्नुहुन्छ, यतिकै लेख्दा पनि हुन्छ, ए र बी तपाईँले एज्युम गर्न पनि पाउनुहुन्छ। पोर्टफोलियो ड्युरेसन भनेको तपाईँको 8.7255 हो। 8.7255 equal to duration 5 years बन्डको 5 हो इन्टु यसलाई D5 गर्न सक्नुभयो, प्लस ड्युरेसन 20 इयर्स बन्डको 20 हो, यसलाई 1 माइनस D5 गर्न सक्नुभयो। यो गर्दाखेरि तपाईँको सरी वेट 5 हो, weight 5, therefore weight of 5 equal to तपाईँको कति आउँछ हेर्नुहोस्। सल्भ गर्नुहुन्छ त्यसलाई भने तपाईँको वेट 5 इयर्स बन्डको मात्रै वेट आयो, त्यो गर्दा तपाईँको आउँछ 0.7516, 0.7516। Therefore what amount क्वेसनले सोधेको के थियो, how much money want to be place in each bond भनेको, amount to be placed in 5 years zero coupon bond is 41,000 total amount हो तपाईँले लगानी गर्ने, 968 into 0.7516 equal to rupees तपाईँको आउँछ 41,968को 0.7516 फ्र्याक्सन तपाईँले त्यसमा लगानी गर्नुपर्छ भनेको त्यो भनेको 31,543 रुपियाँ हो। 31,543 रुपियाँ तपाईँले यसमा लगानी गर्नुपर्छ। त्यस्तै amount in 20 years bond equal to तपाईँले घटाउन सक्नुभयो 41,568 968 माइनस 31,543 अथवा पर्सेन्टमै निकाल्न पनि सक्नुहुन्छ, इक्वल टु अथवा तपाईँ यसको 1 माइनस यो पर्सेन्ट भनेको 0.2486 हुन्छ होला घटाउँदाखेरि 1बाट। त्यो घटाउनुहुन्छ भने तपाईँको आउँछ यो भ्यालु भनेको 10,425 रुपियाँ। ल 10,425 रुपियाँ। ल हेर्नुहोस् है, यो दुईवटा एमाउन्ट तपाईँले what fraction of amount ought to be place in each bond भनेको प्रत्येक बन्डमा तपाईँले अथवा 5 इयर्स जिरो कुपन बन्डमा तपाईँले 31,543 रुपियाँ इन्भेस्ट गर्नुपर्छ भने 20 इयर्स बन्डमा 10,425 रुपियाँ इन्भेस्ट गर्नुपर्ने हुन्छ। अब तपाईँलाई सँगै सोधेको छ फेरि what is the face value of holding in each bond भनेको दुइटै बन्डको फेस भ्यालु कति हो भन्दा मैले यसअघिको भिडियोमा बनाए जस्तै पहिलो 5 इयर्स बन्डको फेस भ्यालु मार्केट भ्यालु यो हो भने यसलाई फेस भ्यालुमा कन्भर्ट गरिदिनुहोस्। त्यस्तै 20 इयर बन्डको यो मार्केट भ्यालु हो भने यसलाई तपाईँले फेरि फेस भ्यालुमा कन्भर्ट गर्न सक्नुहुन्छ। यसको लागि मैले यहाँ गरेँ अलिकति मेटेर। अब हेर्नुहोस् है, face value of 5 years bond, 5 years zero bond is equal to zero coupon बन्डमा हामीले लगानी गर्ने 31,543 हो। 31,543 भनेको पिभी इन्टु 1 प्लस के को पावर के भनेको 0.10 पावर तपाईँको ड्युरेसन त तपाईँको 8 पोइन्ट कता गयो ड्युरेसन 5255मा लगानी गर्ने हो, 8.5255 गर्दाखेरि तपाईँको रुपिज आउँछ 50,800, 50,800 भनेको तपाईँले 5 वर्ष जिरो कुपन बन्डमा 31,543 लगानी गर्नुहुन्छ, जुन 8 वर्ष 8.5255 वर्षमा 50,800 हुन्छ। त्यस्तै face value of 20 years zero coupon bond is equal to 20 इयर्समा तपाईँले लगानी गर्ने 10,425 हो। यसको फेस भ्यालु निकालिदिनुहोस्। 10,425 इन्टु 1.10को पावर 8.5255 गर्दाखेरि तपाईँको रुपिज यसको फेस भ्यालु आउने भयो। फ्युचर भ्यालु हो हामीले निकालिरहेको। यो भनेको तपाईँको 70,134 रुपियाँ, 70,134 रुपियाँ यो तपाईँको फेस भ्यालु हुन गयो। 70,000 कि 7,000, 7,000 होला, होइन, 10,000 तपाईँको 425को हो भनेपछि 70 नै हुन्छ, किनभने यो 20 इयर्स बन्ड हो। सरी, यो हाम्रो यहाँनिर मिस्टेक भएन, एनमा मिस्टेक भएन। पावर हाम्रो 5 हुनुपर्ने, एउटामा 20 हुनुपर्ने। सरी, यहाँनिर मिस्टेक भएको छ, यो त्यही भएर फिगर अलि नमिल्दो भएको। यो हाम्रो कति बन्ड पावर बन्ड हो? 5 वर्ष म्याचुरिटीको बन्ड किन्ने हो, पावर 5 गर्दा 50,800। यो 20 इयर्स म्याचुरिटीको बन्ड किन्ने हो, जसले गर्दा बल्ल 70,134 हुन्छ, किनभने यो 20 इयर्ससम्म हामीले राउन्डिङ हुँदै जान्छ, कम्पाउन्डिङ हुँदै जान्छ, जसले गर्दा तपाईँको 70,000 हुने हो। यो तपाईँको 31,543 भयो भने 5 वर्ष मात्रै कम्पाउन्ड हुने हुँदा तपाईँको 50,000 हुने भयो। भन्नुको अर्थ यो क्वेसनमा तपाईँले के गरियो त, हामीलाई के सोधेको थियो भन्दाखेरि पेन्सन फन्डले तपाईँले आजको 5 वर्षपछि हरेक वर्ष 10 वर्षसम्म 10,000को दरले तिर्छ। मार्केटमा इन्ट्रेस्ट रेट 10% छ, जुन एज्युम गर्नु परिरहेको छ हामीले भने यो ड्युरेसनको, यो अब्लिगेसनको ड्युरेसन कति हो भन्दाखेरि हामीले क्यास फ्लोको ड्युरेसन निकाल्यौँ अनि प्लस त्यसमा अब्लिगेसनभन्दा अगाडिको पिरियड 4 वर्षलाई जोडेर 8.5255 इयर्स हामीले ड्युरेसन निकाल्यौँ। त्यसपछि तपाईँको इच बन्डमा 5 इयर्स बन्ड र 20 इयर्स बन्डमा उसले लगानी गरेर अब्लिगेसनलाई इम्युनाइज गर्न चाहेको छ भने प्रत्येक बन्डमा कति कति एमाउन्ट लगानी गर्नुपर्छ भन्दा हामीले पहिला उसको लगानीको एमाउन्ट निकाल्यौँ आजको प्रेजेन्ट भ्यालुमा, भनेको 10,000 इन्टु पिभिआइएफ 10% 10 इयर्सलाई 1 प्लस के को पावर 4ले भाग गरेर हामीले 0 इयरमा ल्यायौँ, जुन 41,968 हो। 41,968 अनुसार हामीसित ड्युरेसन पोर्टफोलियो छ, त्यसअनुसार हामीले वेट निकाल्यौँ। दुईवटाको वेट, एउटाको 7516 थियो भने अर्कोको 2486 हुन्छ, जुन अनुसार तपाईँको पहिलो बन्डमा 31,543 लगानी गर्नुपर्छ, यो भनेको मार्केट भ्यालु हो। दोस्रो बन्डमा 10,425 लगानी गर्नुपर्छ, जुन मार्केट भ्यालु हो। त्यो अनुसार 5 वर्ष बन्डलाई हामीले 5 वर्षमा कम्पाउन्ड गरेर फेस भ्यालु निकाल्यौँ 50,800 भने 20 वर्ष बन्डलाई 20 वर्ष कम्पाउन्ड गरेर निकाल्यौँ फेस भ्यालु 70,124। यसरी मैले यो आज तपाईँहरूको बिचमा इन्भेस्टमेन्ट म्यानेजमेन्टको इम्युनाइजेसन अन्तर्गत कसरी पेन्सन फन्डले आफ्नो फन्डहरू अब्लिगेसनलाई इम्युनाइज गर्न सक्छ भन्ने किसिमको एउटा न्युमेरिकल प्रस्तुत गरेँ। आशा छ मेरो भिडियो तपाईँहरूलाई मन परिरहेको छ, कतिको सहयोगी भएको छ, कृपया कमेन्ट गर्न अवश्य नबिर्सिनु होला भन्दै बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।